नमस्कार, एसके लाइभमा यहाँलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
भारतीय जनता पार्टीका राष्ट्रिय महासचिव राहुल सिन्हा सोमबार उत्तर बंगालको भ्रमणमा विमान मार्फत बागडोग्रामा ओर्लिएपछि सडक मार्ग भएर सिलगढी आइपुगेका छन्। तिनलाई यस अवसरमा हालै तृणमूल छोडेर बीजेपीमा सामेल भएका डाबग्राम फुलबारी क्षेत्रका पूर्व पञ्चायत शिखा च्याटर्जी लगायत भाजपा कार्यकर्ताहरूले तिनलाई भव्य रूपमा स्वागत जनाए। सिलगढीको एउटा गैर सरकारी होटलमा भाजपा केन्द्रीय महासचिव राहुल सिन्हाले पत्रकारहरूसितको कुराकानीमा बताए अनुसार हालै फुलबारीको भाजपा पार्टी कार्यालयमा भएको तोडफोडको घटनाबारे छानबिन गर्ने फुलबारी पनि जाने भएका छन्। तिनले हालै इस्लामपुरको दारीभिटामा भएको पुलिस फायरिङको घटनामा प्राण गुमाउने दुईजना विद्यार्थीहरूका परिवारलाई भाजपाले न्याय दिलाउनको लागि उक्त घटनाको सीबीआई जाँच हुनुपर्ने बताए। यस घटनालाई लिएर भाजपा शीर्ष नेताहरू मुकुल राय, सांसद एसएस आहलुवालिया, अमित शाहले दुवै पीडित परिवारका सदस्यहरूलाई लिएर देशका राष्ट्रपतिलाई भेट गरेर घटनाको सीबीआई जाँच गरिनुपर्ने माग राखेको जानकारी गराए। तिनले बंगालमा हाल अगणतान्त्रिक ढंगमा पुलिसले भाजपा समर्थकहरूमाथि बर्बरतापूर्वक नीति अपनाइरहेको आरोप लगाए। गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङ यसपालि 7 अक्टोबर पार्टीको स्थापना दिवस पालन गर्न दिल्ली जाने भएका छन्, जहाँबाट तिनले आफू विरुद्ध दिल्लीमा बसेर विभिन्न लाञ्छना लगाउने जाति बेचुवा भन्नेहरूलाई उचित जवाब दिने मन बनाएका छन्। मानेभन्ज्याङदेखि लगभग 15 किलोमिटर टाढामा अवस्थित मजुवामा सडक मार्ग, पानी सरबराह अनि डाक्टर राधाकृष्ण स्कुल भवन निर्माणको शिलान्यास कार्यक्रमलाई आइतबार सम्बोधन गर्दै गोजमुमो अध्यक्ष विनय तामाङले उपयुक्त मत व्यक्त गरेका हुन्। तिनले विमलपन्थी गोजमुमो समर्थकहरूमाथि कटाक्ष प्रहार गर्दै भने, दिल्लीमा बसेर रगरग गर्नेहरूलाई दिल्लीबाट नै जवाब दिनेछु। यति मात्रै होइन, दार्जिलिङ पहाडका चिया श्रमिकहरूको बोनस विषय लिएर कुराकानी गर्न चिया बगान मालिकहरू दार्जिलिङ आइसकेको जानकारी गराउँदै तिनले भने, गत केही दिन अघि चिया बगान मालिक पक्षबाट सन् 1965को बोनस ऐन उल्लेख गर्दै पहाडका चिया श्रमिकहरूलाई 8.33 प्रतिशतको दरले मात्र बोनस दिने एउटा पत्र प्राप्त भएको थियो। त्यसको जवाबमा मैले पनि चिया बगान मालिक पक्षलाई एउटा पत्र पठाएको थिएँ, जसमा भनेको थिएँ, यदि पहाडका श्रमिकहरूलाई 8.33 प्रतिशतको दरले बोनस दिन्छ भने स्वीकार गरिन्छ, तर प्लान्टेसन लेबर ऐन अनुसार अबदेखि चिया श्रमिकहरूलाई पनि तिनीहरूका अधिकार दिनुपर्छ। तिनले कलकत्ताबाट चिया बगान मालिक पक्षले लगातार बैठक कहिले गर्ने भनेर फोन गरिरहेका छन्, तर म जुन दिन चाहन्छु, जहिले चाहन्छु, त्यति बेला नै बैठक हुनेछ। यसका साथै उनले आफूले गरेको बोनसको माग पूरा गर्नुपर्छ भन्ने पनि अडान राखेका छन्।
रिमोट एरिया है जो दार्जिलिङ से, तो एक रोड का हो गया और एक स्कूल का हो गया, एक ड्रिंकिङ वाटर स्कीम का हो गया। करीबन तीन स्कीम लगाकर 7 करोड़ का यहाँ पे हम लोग करने जा रहे हैं। और दूसरा बात यह है कि कई सारे विषय पे हम लोग ने यहाँ पे मेरा स्पीच में बोल दिया है, लेकिन मोस्ट इम्पोर्टेन्ट थिङ is कि on 7th of October we are having the foundation day of party, and we are organizing the foundation day in Darjeeling, Kalimpong, Kurseong, Mirik, Siliguri, Terai and Delhi. And I'm going to attend the foundation day ceremony at New Delhi. And during that foundation day, I'll address my speech for the whole Gorkha community across the India.
उत्तर बंगाल विकास मन्त्री रविन्द्र घोषले डाङडिङगुडी अञ्चलमा गत 28 सेप्टेम्बरको राति केही दुष्कृतिहरूले गोली ठोकेर मृत्यु भएका स्थानीय तृणमूल कर्मी कुद्दुस अहमदको परिवारका सदस्यहरूसित भेट गरे। तिनले उक्त घटनामा उच्च स्तरीय जाँच गरिने साथै आर्थिक सहयोगको रूपमा मृतक कुद्दुस अहमदको पत्नीलाई सरकारी नोकरी प्रदान गर्ने वचन दिए। यस अवसरमा मन्त्री रविन्द्रनाथ घोष, स्थानीय 2 नम्बर ब्लक सभापति परिमल बर्मन लगायत अन्य गण्यमान्य व्यक्तिहरू उपस्थित थिए। मन्त्री रविन्द्र घोषले कुद्दुस अहमद एकजना सक्रिय पार्टी कार्यकर्ता रहेको बताउँदै भाजपा कर्मीहरूले तिनको हत्या गरेको आरोप लगाए। उक्त घटनामा चारजना आरोपीलाई पक्राउ गरिसकेको साथै पुलिसले अन्य आरोपीहरूको खोजी जारी राखेको तिनले जनाएका छन्।
কুদ্দুসের সক্রিয় নেতৃত্বে হাট বাজার, স্কুল টুল সবই খোলা ছিল, স্বাভাবিক ছিল। সেদিনই বিজেপির হারমাদদের সাথে ওর একটু তর্কাতর্কিও হয় এবং এর জন্যই ওরা বিজেপি ওখানে কিছু করতে পারে না। তাই বিজেপির হারমাদরা তার প্রাণটাই অকালে কেড়ে নিল। তো আমরা দেখতেছি যে কিভাবে ওর পরিবারটাকে খেয়ে পরে বাঁচানো যায়, বাচ্চাটাকে পড়াশোনা করানো যায়।
जलपाइगुडी प्रेस क्लबद्वारा स्वर्ण पदक विजेता सपना बर्मनलाई भव्य रूपमा सम्वर्धना जनायो। परिश्रम गरे फल निश्चय नै पाइन्छ भन्दै सपनाले नयाँ एथलेटिक्सहरूमा उत्साह जगाए। यदि दृढ संकल्प भए कठोरभन्दा कठोर बाधाहरूलाई पन्छ्याउँदै अघि बढ्न सकिन्छ भन्ने उदाहरण सपना बर्मनले दिएकी छन्। जलपाइगुडी प्रेस क्लबका सचिव प्रदीप सरकारले स्मारक पत्र दिएर सपनालाई सम्वर्धना जनाए। यसका साथै क्लबका अध्यक्ष शान्तनु कर, कार्यकारी कमिटी सदस्य पिनाक प्रिय भट्टाचार्य, पार्थ भट्टाचार्य आदिले सपनालाई उपहार दिँदै जितको बधाई दिए।
বাস একটাই, পরিশ্রম করে যাও, ফলের আশা করো না, কারণ পরিশ্রম করলে ফল এমনিই পেয়ে যাবে। বাস পরিশ্রম।
एउटी नाबालिगसँग दुष्कर्मको प्रयास गरेको आरोपमा एकजना स्थानीय युवक पक्राउ भएको छ। घटना सिलगढीको 2 नम्बर वार्डको पूर्व बाघाजतिन कलोनी इलाकामा गत 2 महिना अघि भएको थियो। आरोपी युवक सुबीर कुण्डु नामले चिनित भएको पुलिस सूत्रले जनाएको छ। प्राप्त जानकारी अनुसार 2 महिना अघि पीडिता आर्थिक कमजोरको कारण पढाइ छोडेर स्थानीय सुबीर कुण्डुको घरमा काम गर्ने गर्थिन्। त्यही समय सुबीर कुण्डुले तिनलाई दुष्कर्म गर्ने प्रयास गरेको बताइएको छ। पीडिताको परिवार पक्षबाट सिलगढी प्रधाननगर थानामा प्राथमिकी दर्ता गरेपछि आरोपीलाई पक्राउ गरियो।
ঘটনা রেপ করেছে বলে কয়েক মাস আগে। হ্যাঁ, আমি যেটা শুনেছি ওটাই বলছি। হ্যাঁ, ওনাকে ধরেছি, উনি ঘরে আছে, আমাদের পুলিশ ভ্যান আসতেছে।
আপনি ঘরে নিয়ে ওকে ফটো উঠান।
হ্যাঁ, নিয়ে যাবো। হ্যালো,
ঘটনাটি হচ্ছে আমাদের পাড়ার আমাদেরই বন্ধুর বোন আছে, তা 1.75 মাস আগে মানে খুবই খারাপভাবে
হ্যাঁ, এই তো পূর্বাচল অঞ্চল, রাধা গোবিন্দ, পূর্ব সাইডে রাধা গোবিন্দ, উত্তর সাইডে এটা না, পূর্ব সাইডে।
নিজের মানে যে শয়তানি রূপ দেখাইছে আর কি, ঠিক আছে।
কি হিন্দি স্কুলটা?
আমরা চাই এর জন্য কঠিন থেকে কঠিন সাজা হোক, এটাই আমার।
একসাথে কেউ বলবো না। কি হয়েছে বলুন, বলো তো।
রেপ করছে আমাকে
ঘটনাটা কখন ঘটেছে?
2 মাস আগে।
2 মাস আগে। এই ঘটনাটা তখন ঘটছে, তখন তুমি তোমাকে কিছু বলা নেই? তুমি
আমাকে ধমকি দেখাচ্ছিল, বলছিল কাউকে বলবি না, বললে পরে তোর মা বাবাকে, তোর মা বাবার উপরে এসে টাকা চাপ দিব, তারা নিজেরাই সুইসাইড করবে।
কি ধমকি দেখাচ্ছিল? কে বলছিল এই ঘটনাটা?
সুবীর বলবো।
সুবীর কুণ্ডু।
হ্যাঁ।
समाचारका क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
एक कहावत है, जिसका काम उसी को साजे, और करे तो डंडा बाजे। तो बेहुनरों से बचिए और हुनरमंद को ही काम दीजिए। Photos and videos are memories for life. Leave it for professionals.
For photography and videography, contact Samani Institute of Digivision and Productions. Mobile number 9434023813.
विश्रामपछि अब रहल बाँकी समाचार।
Darjeeling Indigenous Schedule Caste Welfare एसोसिएसनको सभा दार्जिलिङको मारवाडी भवनमा सम्पन्न भयो। दार्जिलिङ पाहाडको राजनीतिमा चर्केको 11 जात गोष्ठीहरूलाई जनजाति मान्यताको मुद्दाले अनुसूचित जातिलाई लिएर उक्त सभामा चर्चा परिचर्चा गरियो। Darjeeling Indigenous Schedule Caste Welfare एसोसिएसनका अध्यक्ष ललित बराइलीले यदि 11 जात गोष्ठीलाई जनजातिको मान्यता दिइन्छ र अनुसूचित जातिलाई कुनै प्रकारको व्यवस्था प्रदान नगरिए उक्त एसोसिएसन 11 जात गोष्ठीको मुद्दामा बाधा बन्न सक्ने संकेत दिए। 11 जात गोष्ठीलाई जनजातिको मान्यता प्राप्त भयो भने अनुसूचित जातिलाई केही विषयहरूमा असुविधा पर्न सक्छ, साथै अनुसूचित जातिको दर्जामा सामाजिक, राजनैतिक र शैक्षिक क्षेत्रमा अड्चन आउन सक्ने एसोसिएसनका अध्यक्ष बराइलीले बताए। उक्त सभामा अनुसूचित जातिलाई कुनै पनि चुनाव पञ्चायत नगरपालिकामा पश्चिम बंगाल सरकारले छुट्टै रोस्टर व्यवस्था मिलाएको छ, तर दार्जिलिङको इतिहासमा त्यस्तो भएको छैन। दागोपा वा जीटीए व्यवस्थामा अनुसूचित जातिलाई आरक्षण छैन। यसबारे क्षेत्रीय प्रशासन र सरकारलाई पत्र पठाएको छ। अनुसूचित जातिको व्यवस्था र प्रावधान भए 11 गोष्ठीहरूलाई जनजाति मान्यता दियो भने तिनीहरूको जमिन हामी किन्न सक्दैनौँ। तिनीहरूले बताए अनुसार हाल एसोसिएसनमा 150 भन्दा धेरै शाखाहरू छन्। उक्त समुदायभित्र अन्य संगठनहरू पनि छन्। तिनीहरूसित मिलेर काम गर्ने सोच राखेका छौँ।
हामीले तिनवटा चारवटा मेन मुद्दाहरू लिएर हामीले डिस्कस गऱ्यौँ। यो डिस्कस गर्दाखेरि चाहिँ हामीले के प्रतिफल पायौँ भन्दाखेरि चाहिँ हामीले आजसम्म हाम्रो सेन्ट्रल कमिटीमा जति पनि पदभारी भएर बस्नुभएको मेम्बरहरू हुनुहुन्छ, उहाँहरू इनएक्टिभ भएकोले गर्दाखेरि उहाँहरूलाई सोकस नोटिस पठाउने एउटा मुद्दा पारित गरियो र अर्को 11वटा जनजातिको विषयमा बात गरियो र साथै अन्त हाम्रो यो भावी इलेक्सनमा आउँदाखेरि हाम्रो कास्ट कम्युनिटी, यो सेड्युल कास्ट कम्युनिटी उहाँहरूको जुन हिसाबले रोस्टर र जुन हाम्रो प्रविधानले दिएको, संविधानले दिएको जुन अधिकारहरू फुलफिल हुन्छ हुँदैन भन्ने विषयमा डिस्कस गरेँ र यो विषय लिएर चाहिँ हामीले अगाडि नै।
दार्जिलिङका सांसद तथा केन्द्रीय मन्त्री एसएस आहलुवालिया र भाजपा नेता मुकुल रायको नेतृत्वमा दारीभिट्टा हिंसात्मक काण्डमा मृत्यु भएका दुईजना छात्राको पितालाई साथमा लिएर केन्द्रीय मानव अधिकार कमिश्नर समक्ष न्यायको गुहार माग्न जाने भएका छन्। यसका साथै भाजपा राष्ट्रिय अध्यक्ष अमित शाहलाई पनि दारीभिट्टा काण्डमा भएको हिंसा तथा मृतक छात्राहरूले हालसम्म उचित न्याय नपाएको विषयमा अवगत गराइसकेको मन्त्री आहलुवालियाले जनाए। सिलगढी ग्रेटर लायन्स क्लबको पक्षबाट पानीघट्टा चिया कमानमा निशुल्क स्वास्थ्य परीक्षा शिविर आयोजना गरियो। उक्त संगठनका महिला अध्यक्ष माला बन्सलले बताएअनुसार निशुल्क स्वास्थ्य परीक्षा शिविर संगठनको तर्फबाट 3000 मानिसलाई भोजन साथै 1050 जनालाई वस्त्र वितरण पनि गरियो। यसका साथै चामल, दाल लगायत विभिन्न खाद्य पदार्थहरू 150 जना आर्थिक रूपले कमजोर मानिसहरूलाई वितरण गरिएको बताएको छ। उक्त चिया कमानमा सिलगढी लायन्स क्लबको तर्फबाट प्रत्येक वर्ष यस प्रकारको निशुल्क स्वास्थ्य परीक्षा शिविर गरिरहेको तिनले अझ जनाइन्।
चारों चेकअप यहाँ पर हो रहा है। हमारे डॉक्टर आए हैं हमारे आई हॉस्पिटल से, लायंस आई हॉस्पिटल से, और वो सभी चेकअप, ये चारों तरह का चेकअप करेंगे यहाँ पर। इसके अलावा यहाँ पर हम लोग फूड देंगे, बना हुआ खाना, जितने भी लोग यहाँ पर आएंगे सबको खाना खिलाएंगे यहाँ पर।
दुर्गा पूजा उत्सवलाई लिएर कालचिनी खण्डको मोट 36वटा पूजा कमिटीसित स्थानीय थाना, बीडीओ र अग्निशमन विभागका अधिकारीहरूले एउटा सभा सम्पन्न भएको जानकारी कालचिनी थाना प्रभारी लाखपात लामाले दिएका छन्। कालचिनी सावित्री धर्मशालामा सम्पन्न उक्त सभामा पुलिस प्रशासनको पक्षबाट पूजा सुरक्षा मापदण्ड एवं चन्दा संग्रह लगायत र विसर्जनको नियम साथै प्रशासनिक अनुमतिको प्रक्रियाहरूबारे पूजा कमिटीलाई राम्ररी बुझाउने र यता पूजा कमिटीका प्रतिनिधिहरूले पनि सबै खाले नियमहरू सबै पालन गरेर पूजा शान्तिपूर्वक सम्पन्न गर्ने वचन दिएको कमिटी औ प्रशासन पक्षले जनाएको छ। गान्धी जयन्तीसम्ममा ग्राम पञ्चायतलाई फोहोर मुक्त बनाउँदै सफा र सुन्दर बनाउने उद्देश्यले दार्जिलिङ पुलबजार बिजनबारी ग्राम पञ्चायतका विभिन्न वार्डका महिला स्वनिर्भर समूहहरू लागि परेका छन्। यसै अनुरूप आइतबार आफ्नो वार्डका बाटो तथा वरिपरिका महिलाहरू एकत्रित गरियो। मुख्य रूपमा खण्ड विकास अधिकारीको पहलमा बिजनबारी बजार तथा वरिपरिको क्षेत्रलाई सफा र सुन्दर बनाउने तथा गान्धी जयन्तीमा विविध कार्यक्रमको साथमा विभिन्न उद्देश्यमूलक कार्यक्रम अनुरूप कार्यक्रम सञ्चालन गरेको एकजना सदस्यले जनाइन्। खेलको माध्यमबाट युवाहरूलाई उचित मार्गदर्शन प्रदान गराउने उद्देश्यले दार्जिलिङको बिजनबारी खण्ड अन्तर्गत गोक 2 ग्राम पञ्चायतमा पर्ने लोअर कोलबुङ युवा संघको आयोजनामा भइरहेको खुल्ला नगद राशि भलिबल प्रतियोगितामा छिमेकी राज्य सिक्किम दरामदिन दल तथा किजोम दल फाइनलमा पुगेको छ। आइतबार भएको दोस्रो सेमी फाइनलमा किजोम दलले केएसवाईएस बुच्के पातरलाई पराजित गर्दै विजेता बन्ने आशा कायम राखेको छ। निकै रोमाञ्चपूर्ण भएको खेलको पहिलो सेट किजोमले 27-25ले आफ्नो कब्जामा पारेको छ भने दोस्रो तथा तेस्रो सेट बुच्केले 18-24 तथा 21-24ले आफ्नो झोलीमा पार्दै खेललाई आफ्नो नियन्त्रणमा लिने कोसिस गर्दै थप आकर्षण थपेको भए तापनि चौथो तथा पाँचौं सेटमा भने जस्तो प्रदर्शन गर्न नसकेपछि बुच्के प्रतियोगिताबाट बाहिरिए भने 3-2को सेट अन्तरले किजोम अन्तिम दुईमा पुग्दै गान्धी जयन्तीमा हुने फाइनलमा दरामदिनसँग भिडन्त हुने भएको छ। आगामी 2 अक्टोबरमा खेल बाहेक विविध कार्यक्रम बीच समापन हुने आयोजक पक्षका तुलाराम राईले बताएका छन्।
हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय, तपाईँको समाचार।